मिराजी पनि त्यस दिन चाहिँ हुनुहुन्थ्यो जस्तो छ, हुनुहुन्छ तपाईँ। यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ?
सबैजना थियो, सबैजनाले हेरे,
अनि रिपोर्ट पाइन भनेर इन्टरभ्यू दिने मन्त्रीले, राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन?
सबैजनाले हेरे, सबैले हेरे,
तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन? हो, तपाईँ सुन्नु नि त। अनि रिपोर्ट भनेको के हो त?
सबै दिए,
तपाईँहरू रिपोर्ट पाइन भन्ने अनि मलाई सुन्नुहोस् एउटा कुरा। त्यसैले मेरो निष्ठामाथि पनि प्रहार भएको छ। यो समितिमा हामीले नागरिकता विधेयक पास गर्यौँ, संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी विधेयक पास गर्यौँ, अनुगमन विधेयक पास गर्यौँ।
अनुगमन गरे।
यो समितिमा आएपछि सबै मान्य सदस्य भ्रष्टाचार सम्बन्धी पास गर्यौँ। सबभन्दा ठुलो उपलब्धि हामीले यो समितिले गरेको छ। तर यो समितिलाई खुइल्याउने काममा केही मान्छेहरू लागेको हामीलाई अनुभूति भयो। आज थाहा पाउँदैछु म यो कसले गर्यो भन्ने कुरा। सबै निजामती कर्मचारी खराब छन् भनेर म भन्न चाहन्न। क्षमता, योग्यता र प्रतिष्ठा हेरेर हामीलाई गर्व लाग्छ कतिपय निजामती कर्मचारीको हेर्दा। कतिपय निजामती कर्मचारीहरू आफू मात्रै खाउँ अरू जाओस् भन्ने मनोवृत्तिको पनि हामीले देखेका छौँ। त्यसलाई कन्ट्रोल गर्न पनि हामीले कुलिङ पिरियड ल्याउन खोजेका हौँ। त्यो बापत हामीले कत्रो भनाइ खानु पर्यो, कठिनाइ खानु पर्यो, बेइज्जती भोग्नु पर्यो सार्वजनिक रूपमा। हामी चाहिँ यो जस्ताको तस्तै छ भनेर लाने, बिचमा चाहिँ तोड्ने काम गर्नुहुन्छ। यो गम्भीर अपराध हो, अक्षम्य अपराध हो। हामी सभामुखलाई छानबिनका लागि अनुरोध गर्न चाहन्छौँ। छानबिन पछाडि गल्ती भयो भने रामहरि खतिवडा जस्तो सुकै सजाय, मेरो गल्ती देखियो भने सजायको भागी बन्न तयार छ। मान्य सदस्यहरू मार्ग प्रशस्त गर्नुहोस् भन्नुभयो। तर म फेरि पनि भन्छु, कुनै पनि इस्युमा रामहरि खतिवडाको यसमा यिनी कुनै पनि इस्युमा समितिको रायभन्दा बाहेक एउटा मैले थपेको भनेको निज राजीनामा दिएपछि र अन्य सरकारी दुईटा भन्दा बाहेक रामहरि केही थिएन। तर यो हामीले गरेको निर्णयलाई उल्ट्याउने र बिगार्ने काम कहाँ बस्छ भनेर हामीले आज जान्न चाहेका थियौँ। अलिअलि अनुभूति भएको छ। यसबारेमा सम्मान्य सभामुखसँग पनि हामी अनुरोध गर्न चाहन्छौँ। र मेरो नैतिकताको कुरा पनि आयो मान्य सदस्यहरू। नैतिकताको कुरा मैले पनि राजनीतिमा कसैको निगाले म यहाँ आएको होइन, निर्वाचित भएरै आएको हुँ। एकपटक होइन, त्योभन्दा बढी पनि भएको होला। मेरो बाउ शहीद भएर पनि आएको होइन, म चन्दा दिएर पनि आएको होइन। म राजनीतिमा दुःखै गरेर आएको हुँ। म क्यारम बोर्ड खेले जस्तो, यहाँ ट्याङ्की खेले जस्तो, यहाँ त्यहाँ देखाएर यता छिराउने मान्छे पनि होइन। निष्ठा र प्रतिष्ठा जे मैले बोलेको थिएँ त्योसँग आज पनि म दृढ छु। कानुन बनाउने काम गाह्रै हुन्छ, मलाई पनि थाहा छ। तर म माथि आक्रमण प्रहार भएको छ। हिजो अस्तिदेखि नै म देखिरहेको छु। सभापतिको मान्य सदस्यहरू, तपाईँहरूसँग म सधैँ बिहान बिहान उपसमितिको मिटिङमा पनि 9 बजेदेखि राति 10 बजीसम्म म चाहिँ बसेको छु, प्रत्येक दिन बसेको छु। भएका निर्णयहरू गलत कामले व्याख्या गर्ने, हामीलाई थाहा नदिकन यो हुन सक्छ? यो एकदम गम्भीर अपराध भएको छ। यो कुराको छानबिन हुनुपर्छ।
नीति 365, निरन्तर तपाईसँगै।